अन्यगासियो नमस्कार, म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आज चाहिँ हामी भिएसटी प्लस गोइत प्लस गेसुमिदा एपीमा गेसयो आइएफपी अनि गेस फानमाल। यो चाहिँ के हो भन्दाखेरि फ्युचर कन्टिन्युस टेन्स है। ओके, अपूर्ण भविष्यकाल, जसको अर्थ के हुन्छ त इरहेको हुनेछ अथवा दैतै हुनेछ भन्ने अर्थ हुन्छ है। ओके, भविष्यमा कुनै काम कुरा भइरहेको हुनेछ अथवा गर्दै हुनेछ है भन्ने सन्दर्भमा यसलाई प्रयोग हुन्छ। ओके, यसरी बुझ्नु होला, इरहेको हुनेछ अथवा दैतै हुनेछ अथवा इरहेको हुनेछौँ अथवा दैतै हुनेछौँ भन्ने अर्थले लाग्यो होइन। यो चाहिँ अपूर्ण भविष्यकाल हो, फ्युचर कन्टिन्युस टेन्स। भविष्यमा कुनै काम कुरा भइरहेको हुनेछ भन्ने सन्दर्भमा यसको प्रयोग गरिन्छ है। अब यसलाई चाहिँ हेर्नुहोस् त, यो कन्टिन्युस फर्ममा सबैमा तिनवटै टेन्सको कन्टिन्युस फर्ममा के लाग्छ त? गोइत लाग्छ हो। प्रेजेन्ट कन्टिन्युसमा पनि गोइत लगायौँ, गोइत है, गोइस भने पनि हुन्छ, गोइस लगायौँ हो, त्यसले आइएनजी फर्म जनाउँछ हो। पास्टमा पनि गोइस लगायौँ, त्यसले पनि आइएनजी जनाउँछ। अनि फ्युचर कन्टिन्युसमा पनि के लाउँछ त? गोइस है। यस गोइसले सबैलाई केमा लान्छ त? आइएनजीमा लान्छ। गोइस भन्नु र अङ्ग्रेजीमा आइएनजी भन्नु एउटै हो कि, यसले चाहिँ इरहेको अथवा दैतै भन्ने अर्थ दिएको है, बुझ्नुहुन्छ ल। त्यही भएर चाहिँ अब कन्टिन्युस यो तिनवटै टेन्सको कन्टिन्युस फर्ममा चाहिँ यसलाई चाहिँ भवेल पर्दैन, कन्सोनेन्ट पर्दैन र एन्डिङ अपवाद पर्दैन। सिधै के गर्छौँ हामी? भिएसटी गर्छौँ है। ओके, भब अथवा केलाई एडजेक्टिभलाई होइन। अनि के गर्छौँ त? सूत्र लाउँछ है। ओके, उदाहरणमा जाउँ। इल्बन ओदा भनेको आउनु, यसलाई भिएसटी गऱ्यौँ, दा हटायौँ, दा हटाइसकेपछि के लायौँ त? गोइस, गोइस लायौँ हो। अनि यापीमा के लाउँछौँ? गेसुमिदा, गोइस गेसुमिदा हो, गोइस गेसुमिदा। ओके, आइएफपीमा गोइस गेसयो, अनि फानमालमा फेरि यो आइएफपीको यो हटाएपछि के हुन्छ? फानमाल। ओके, बुझ्नुभयो? अब यसलाई चाहिँ समग्रमा भन्दाखेरि के कसरी भन्ने त? ओगो इक्केसुमिदा, ओगो इक्केसुमिदा यापी, ओगो इक्केसयो आइएफपी, अनि आइएफपीको यो काटेपछि के हुन्छ त्यो फानमाल, ओगो ओगो इक्केस भन्ने है। बुझ्नुहुन्छ? जसको चाहिँ अर्थ के हुने भयो त? आउँदै हुनेछ अथवा आइरहेको हुनेछ भन्ने भयो है। दुईमा जाउँ, फात्ता भनेको पाउनु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै फाचिन्छ। हामीलाई चाहिँ अब यसमा चाहिँ फाचिमले केही प्रब्लम छ त? छैन होइन। अब भवेल एन्डिङ भए पनि कन्सोनेन्ट एन्डिङ भए पनि सिधै हामी के लाउँछौँ त? भिएसटी गर्छौँ र सूत्र लाउँछौँ होइन, यसको स्ट्रक्चर लगाउँछौँ। त्यही भएर यसलाई चाहिँ केही प्रब्लम भएन होइन। दा हटाउँछौँ अनि फात भन्ने भयो, अनि के लाउँछौँ? गोइत हो, गोइस भन्ने लगाउँछौँ, गोइस, यसलाई गोइस भनेर पढे पनि भयो। अनि यापीमा गेसुमिदा, अनि यसको समग्र उच्चारण के हुन्छ? फाक्को इक्केसुमिदा हुन्छ है। बुझ्नुभयो? फाक्को इक्केसुमिदा यापी, आइएफपीमा फाक्को इक्केसयो आइएफपी गेसयो लगाएपछि होइन, यही आइएफपीको फेरि योलाई काट्नुहुन्छ भने त्यो के हुन्छ? फानमाल। फाक्को इक्केस भनेको फेरि के हो त? फानमाल, जसको अर्थ पाइरहेको हुनेछ अथवा के त पाउँदै हुनेछ भन्ने हुन्छ होइन। अब यहाँ मैले वर्ड दिएको छु पाँचवटा, यसलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् है। सिन्चङ आधा निवेदन गर्नु, छप्सु आधा दर्ता गर्नु, मक्ता खानु, मासिदा पिउनु, खिदारिदा पर्खनु। यो पाँचवटालाई चाहिँ अहिले तत्कालै तपाईँहरूले चाहिँ क्लासमै प्र्याक्टिस गरेर देखाउनुहोस् है।